हामी कुनै पनि कार्यलाई कि त नसोचिकन गर्छौँ कि त धेरै सोच्छौँ र कार्य गर्दैनौँ। यो दुइटै हाम्रो कमजोरी हो। कर्म भनेको के हो पहिलो राम्ररी बुझ्नु पर्दछ। यहाँ सृष्टिमा मनुष्य दुईटा जाति छन्, स्त्री र पुरुष। त्यस कारणले गर्दा मनुष्यको शरीरमा दुईटा हात दिएको छ। यो एउटा वामाङ्ग हो, एउटा राइट अङ्ग हो, अर्थात् यो दुईटा अङ्ग मिलेर स्त्री र पुरुष भएको हो। यही नै हो स्त्री र पुरुष। त्यस कारणले गर्दाखेरि हामीलाई कर्म गर्नु भनेको छ। कर्म गर्नका लागि यहाँ 10 प्रकारका कर्म हुन्छन् भनेर 10वटा अङ्गुली दिएको छ। न त कर्म भनेको हामी चाहिँ कर्म भन्ने बित्तिकै पूजा भण्डारमा गएर सामग्री किन्नुलाई कर्म भन्न थाल्दछौँ। वास्तविक रूपमा त्यो कर्म होइन, 10 प्रकारका कर्म छन्। त्यस कारणले गर्दाखेरि यहाँ 10वटा अङ्गुली दिएका छन्। हामी 10 अङ्गुली खियाएर जब आफूभित्र भएको कर भनेको हात, म भनेको शक्ति, यो दुईटा चिजलाई मिलाएर आफूभित्र भएको शक्तिलाई जब जगाउँछौँ नि, अनि कार्यको प्रति उद्धृत भयौँ भनेदेखि कर्म हुन्छ। जब कर्म हुन्छ, कर्म गर्दाखेरि त्यहाँ श्रम चाहिन्छ, अर्थात् तपाईँको ताकत, एनर्जीलाई इन्भेस्ट गर्नुपर्दछ। त्यो चाहिँ ईश्वर हो। जब तपाईँले एनर्जी इन्भेस्ट गरेर कार्य गर्नुभयो, कर्म गर्नुभयो भनेदेखि त्यहाँबाट सृष्टि हुन्छ। मान्नुहोस् तपाईँले एउटा आँपको बिरुवा ल्याएर रोप्नुभयो, यो बढ्ने र फल लाग्नेसम्म प्रक्रिया भनेको ब्रह्म हो। ब्रह्म भनेको सृष्टि, अर्थात् तपाईँको श्रम चाहिँ ब्रह्म भयो। अब यसले सृष्टि गरिदियो, सृष्टि भइसक्यो, त्यहाँ आँप फल्यो, त्यसलाई टिपेर खाएपछि तपाईँको पालन हुने, तृप्ति हुने प्रक्रिया जुन छ त्यो चाहिँ विष्णु हो। अब तपाईँ पालन हुनुभयो, त्यसबाट तपाईँको विष्णु रूप भयो। अब त्यो खाइसकेको चिजलाई संहार गर्नुपर्ने हुँदाखेरि मिलिङ गर्नु पर्यो, डाइजेस्ट गर्नको लागि त्यहाँ चाहिँ जाँतो चलाउनु पर्यो, उष्णता फैलाउनु पर्यो। त्यो क्रिया भनेको चाहिँ शिव हुन्। त्यस कारणले गर्दा यहाँ ब्रह्मा, विष्णु, महेश त्रिधारूप यहाँ समाप्त भयो भने ईश्वर चाहिँ को हुन् त भन्दा ईश्वर चाहिँ तपाईँको एनर्जी। तर एनर्जी सँगसँगै सकारात्मक र नकारात्मक दुईटा सोच हुन्छन्। मानिसका मस्तिष्कमा दुईटा पकेट हुन्छन्, एउटा रिपु, एउटा रति। तपाईँले रति ग्रन्थि भनेको मित्र ग्रन्थि हो, रिपु भनेको शत्रु ग्रन्थि हो। शत्रु ग्रन्थिबाट एक्टिभ भएर कर्म गर्नुभयो भनेदेखि अवश्य सृष्टि चाहिँ भयो, तर त्यो विनाशको प्रतीक सृष्टि भयो। कसरी भन्नुहोस् त? जब कुनै पनि टेररिस्ट भएको एरियामा टेररिस्टहरू बन्दुक बोकेर आउँछन्, बन्दुक बोकेर आएका टेररिस्टलाई देख्ने बित्तिकै हामी के भन्छौँ? आतङ्कवादी आए, लुक्नु पर्यो। कोही खाटामुनि लुक्यो, कोही चेयरमुनि लुक्यो, कोही वन जङ्गलको झाडीमा लुक्यो। अलि एकछिनमा त्यहाँ आर्मी आए, आर्मी पनि त्यस्तै बन्दुक बोकेर आए। अघि हामी के भन्दै थियौँ? आतङ्कवादी बन्दुक बोकेर आए, यस्ता खतरा अस्त्र शस्त्र बोकेर आएका छन्, अब हामीलाई मार्छन् भनेर लुक्दै थियौँ। अलि एकछिनमा त्यस्तै अस्त्र शस्त्र बोकेका आर्मी आए, उनीहरूलाई देखेपछि हामी बाहिर निस्क्यौँ, भन्छौँ कि यस्ता हतियार लिएर आए, अब दुश्मनको धुलो चटाइदिन्छन्। यसको मतलब हामी हतियार वा अस्त्र शस्त्रबाट डराएका होइनौँ, व्यक्तिका सोचबाट डराएका हौँ। अहिलेका व्यक्तिका सोच र अहिलेको व्यक्तिको सोच भिन्न छ, एउटा विनाश गर्न सक्दछ, एउटा सुरक्षा दिन सक्दछ। त्यस कारणले गर्दाखेरि त्यो सकारात्मक सोच भनेको सृष्टि हो। सृष्टि त्यसरी हुन्छ र हामी कहिल्यै पनि केही कुरालाई नकारात्मक दृष्टिले धेर हेर्ने गर्दछौँ, त्यो हामीहरूको गलतपन हो। कुनै पनि चिज जबसम्म प्रस्तुत हुँदैन नि तबसम्म चाहिँ त्यो सामान्य हो। अर्थात् बेली भनेर एकजना पाश्चात्य कविले के भन्नुभएको थियो भनेदेखि तपाईँ स्टेजमा उठेर तपाईँ कलाकार हो वा तपाईँसँग कुनै एक्ट छ भनेदेखि तपाईँ स्टेजमा उठेर जब आफ्नो कलालाई प्रस्तुति गर्नुहुन्छ तब मात्रै तपाईँ कलाकार हो, नभएदेखि तपाईँ पनि आम पब्लिक हो। किनभनेदेखि जुन किरी अरू किराहरूको समूहमा खुत्रुक्क परेर बस्दाखेरि त्यो पनि आम किरो हो। जब उसले आफ्नो पखेटालाई उचालेर उड्दछ नि त्यतिखेर चाहिँ ऊ जुनकिरी हो, किनभनेदेखि उसको लाइट देखिन्छ। त्यस कारणले गर्दा तपाईँ आफ्नो कलालाई देखाउने कोसिस गर्नुहोस्, तपाईँ पनि कलाकार हो। किनभनेदेखि हामी डराउँछौँ, विष छ, विष छ, विष छ, मरिन्छ भन्छौँ। चिन्तन गर्नुहोस् त, यहाँ विष पनि हुँदैन, अमृत पनि हुँदैन। यदि विष नै सत्य हो, विषले मरिन्थ्यो भनेदेखि हामी सापका मुखमा भएको तरल पदार्थलाई विष भन्छौँ। साप त्यही विषमा जीवित छ। चिन्तन गर्नुहोस्, अझै गहिरेर सोच्नुहोस् त, सापलाई मयुरले, हाडखोटले, गडुरले खान्छ। त्यतिखेर साप मर्दछ, विष मर्दछ, गडुर, पिकक, हाडखोट चाहिँ मर्दैन। त्यस कारणले गर्दा यो अपोजिसन डाइजेसन फुड हो। हामी जसरी नुन खान्छौँ, जीवित हुनको लागि नमक खान्छौँ, तर कुखुरालाई धेर नुन खुवाइदियो भनेदेखि मर्दछ। कति गाउँघरमा भनेको सुन्न पाउँछौँ नि हामीले, कस्तो झोक्राएको नुन खाएको कुखुरो जस्तो भनेर। अझै चिन्तन गर्नुहोस्, विष के हो भनेर सोच्नुहोस्।
रावणले आफ्नो नाभि मण्डलमा अमृतको घडा लिएर हिँडेको थियो, रावण मर्यो। शिवजीले आफ्नो घाँटीमा हलाहल विष पान गर्नुभयो, तर शिवजी जीवित हुनुहुन्छ। यसको मतलब नकारात्मक सोचसँग अमृतको मृत्यु हुन्छ र सकारात्मक सोचसँग विषको मृत्यु हुन्छ। त्यसकारणले गर्दा तपाईँ आफ्नो सोच जस्तो छ त्यस्तै बनिन सक्नुहुन्छ। चिन्तन गरेर हेर्नुहोस्। हामी हर वक्त सर्प देख्ने बित्तिकै डराउँछौँ के सर्प मानिसलाई टोक्नै भनेर आएको हुन्छ र? तर सर्पमा पनि कैयौँ गुण छन्, ऊ त्यस कारणले सर्वव्यापी छ सर्प। सर्प हेर्नुहोस्, सर्पको खुट्टा हुँदैन, ऊ हामीभन्दा छिटो कुद्छ। अनि सर्पको खुट्टा पनि छैन, ऊ कुद्छ। सर्पको हात पनि छैन, रुखमा पनि चढ्छ। हात खुट्टा रहित सर्प पानीमा पनि पौडी खेल्दछ। अनि त्यसको पखेटा पनि छैन, उड्ने सर्प पनि हुन्छ, कान पनि छैन, सर्पले सुन्छ पनि। त्यस कारणले गर्दाखेरि हामी सर्पबाट धेरै चिज सिक्न सक्दछौँ। यो किन गर्न सक्दछ त भन्दाखेरि सर्पसँग एनर्जी छ। हाई पावर एनर्जी भएको चिज अलिकति छुचो वा छिटै रिसाउने पनि हुन्छ, किनभनेदेखि त्यो एनर्जी अति छ, त्यसलाई प्रयोग पनि गर्नुपर्दछ। तपाईँसँग एनर्जी चाहिँ थुप्रो छ, तर तपाईँ कुनै चिजमा प्रयोग गर्नु हुन्न भनेदेखि तपाईँको त्यो एनर्जी होइन, तपाईँलाई त्यही एनर्जीले मारिराखेको छ। एनर्जीलाई तपाईँ प्रस्तुत गर्नुहोस्, प्रयोग गर्नुहोस्, अनि त्यहाँबाट तपाईँको एनर्जीले तपाईँलाई उचाल्दछ। किनभने एउटा कुरो म भनौँ, पानीमा पौडी खेल्न नि साहस होइन, श्वास अर्थात् सास चाहिँदैन। कतिजनाको भनाइ के छ त भन्दा पानीमा उत्रिएको चिजमा चाहिँ हावा भरिएको हुन्छ भनेर। म भन्छु हावाले होइन, पानीमा उत्रिने भनेको साहस हो। तपाईँ पौडी खेल्नुहुन्छ भनेदेखि तपाईँलाई साहस चाहिन्छ, श्वास होइन। किनभनेदेखि डेड बडी पनि त पानीमा उत्रिएको हुन्छ, मरेको लास पनि पानीमा उत्रिन्छ। साहस भएको, श्वास भएको जीव चाहिँ डुब्दछ। त्यस कारणले गर्दा श्वास होइन, तपाईँ आफ्नो साहसलाई जगाउनुहोस्, आफू अवश्य काम गर्न सक्नुहुन्छ। जति पनि मान्छेहरू त्यहाँ छन् नि सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने, तिनीहरू अल्छी हुन्। उनीहरूले आफ्नो अल्छ्याइलाई छोप्नको लागि सिम्पल लिभिङ हाई थिङ्किङ भन्छन्। तपाईँले स्ट्यान्डर्ड लिभिङ गर्नको लागि त अनेकौँ प्रयास गर्नुपर्दछ। बिहान 3 बजे उठ्नुपर्दछ, खुट्टाको नौदेखि लिएर टाउकाको कपालसम्म र घरको इभ्री म्यानेजमेन्टलाई क्लियर गरेपछि मात्रै तपाईँको स्ट्यान्डर्ड लिभिङतिर जान सक्नुहुन्छ। अनुहार मात्रै सिँगारेर स्ट्यान्डर्ड लिभिङ हुँदैन। त्यस कारणले गर्दा यो पनि अल्छीहरूको उक्ति हो, सिम्पल लिभिङ हाई थिङ्किङ भनेर। यस्ता नसोच्नुहोस्, तपाईँ आफू एक्टिभ हुनुहोस्, आफूसँग शक्ति छ। तिलमा तेल है चकमक में आग, तेरा साई तुझ में है जाग सके तु जाग, तेरा साई तुझ में है जाग सके तु जाग। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो च्यानल? अवश्य तपाईँहरूको कमेन्ट सुझाव हाम्रो लागि हौसला हुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरू समक्ष यस्ता अनेकौँ विषयवस्तुहरू प्रस्तुत गर्दै नै जानेछौँ। नमस्कार।